गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको सभा आयोजना गरिएको थियो यो कन्फरेन्स हलमा। विशेष रूपले हाम्रो कतिपय नयाँ भूतपूर्व सदस्यहरूको नियुक्ति थियो अनि विशेष रूपले हाम्रो पदाधिकारीहरूको रिक्त स्थान पुरा गर्नुको निम्ति, जसमा भाइस प्रेसिडेन्ट, सेक्रेटरी अनि एसिस्टेन्ट सेक्रेटरी को पद खाली भएको कारणले गर्दा आज उहाँहरूको नियुक्ति गरियो।
त्यसमा को को के के भयो?
त्यसमा भाइस प्रेसिडेन्ट हाम्रो एमके राईलाई चयन गरियो सर्वसम्मतिले। सचिव हाम्रो विकास तामाङ, ए, विकास ठकुरी
चयन गरियो।
सहसचिव हाम्रो मनेन तामाङलाई हामीले आजको सभामा नियुक्त गर्यौँ। अरू विशेष हाम्रो कार्यप्रणालीको बारेमा चर्चा परिचर्चा भयो। हाम्रो शाखा प्रशाखा गठन क्रम अहिले चलिरहेको छ। अझै यसलाई दरिलो प्रकारले, अझै यसलाई जोडतोडले हामी यसमाथि कार्यक्रम गर्ने निर्णय आजको सभाले लियो। घोषणा त त्यही भयो, विशेष नयाँ जो हाम्रो पदाधिकारीहरूको नियुक्ति र शाखा प्रशाखा कसरी चलाउने, गठन गर्ने, अनि हाम्रो जुन चाहिँ सङ्गठनको जुन पञ्जीकृत भएको त्यो आजको सभामा हामीले राख्यौँ। अनि हाम्रो झन्डा विषय लिएर पनि कुरा भयो। त्यो झन्डा त हाम्रो भइसकेको कुरो हो, अनुमोदन भइसकेको कुरो हो हाम्रो धेरै पहिल्यै। त्यही विषय लिएर हाम्रो चर्चा परिचर्चा। अनि करिबन हाम्रो 10 जना भूतपूर्व सैनिकहरू, 10 देखि 12 जना जस्तो भूतपूर्व सैनिकहरूले हाम्रो सदस्यता ग्रहण गर्यो आज लेबोङ भ्यालीबाट, लेबोङ भ्याली र खरसाङ।
उनीहरू चाहिँ पहिला कुनै सङ्गठनसँग थियो?
कुनै सङ्गठनमा हुनुहुन्थेन उहाँहरू।
अच्छा। कार्यक्रम बनाउनु भएको छैन?
विशेष रूपले आज सिक्स सेड्युलको बारेमा कुनै चर्चा परिचर्चा भएन।
अच्छा।
केवल हाम्रो साङ्गठनिक विषय लिएर मात्रै हाम्रो चर्चा परिचर्चा भयो।
अच्छा, अच्छा, अच्छा। चुनाव विषय लिएर?
चुनाव विषय लिएर पनि कुनै चर्चा परिचर्चा भएन।
अच्छा।